नेपालको संविधानले परिकल्पना गरे अनुसार पूर्वी नेपालका 14 जिल्ला समेटेर निर्माण गरिएको प्रदेश नम्बर 1 मा साबिकका मेची अञ्चलका सबै 4 जिल्ला, कोशी अञ्चलका सबै 6 जिल्ला र सगरमाथा अञ्चलका 4 जिल्लाहरू समेटेर हिमाल, पहाड र तराईको संयोजनबाट प्रदेश नम्बर 1 को विभाजन गरिएको छ। प्रदेश 1 सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, शैक्षिक हिसाबले निकै अब्बल छ। अस्थायी राजधानीको रूपमा अहिले प्रदेशको नेतृत्व विराटनगरले गरिरहेको छ। प्रदेश सरकार, सांसद, नीति निर्माणदेखि कार्यक्रम कार्यान्वयनसम्मको काम विराटनगरबाट सुरु भएको छ। तर यसमा समावेश गरिएका विषय भने अलिक फरक छन्। यो विषय महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको सवालमा केन्द्रित छ। विराटनगर बस पार्कबाट दैनिक करिब 300 बढी सवारीका साधनहरू देशका धेरै ठाउँका लागि छुट्छन्। विराटनगर बस पार्क मात्र होइन, झापाको दमक, काँकरभिट्टा, सुनसरीको धरान तथा उदयपुरको कटारी र गाईघाट हुँदै प्रदेश 1 को मेचीदेखि सुदूरपश्चिम प्रदेशको महाकालीसम्म पुग्छन्। विराटनगरको जोगबनी तथा काँकरभिट्टादेखि सोलुखुम्बुसम्म सार्वजनिक बसहरू सहजै गुडिरहेका हुन्छन्। यस्ता सार्वजनिक सेवामा यात्रा गर्ने बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म, अपाङ्गतादेखि शारीरिक रूपमा बलिया व्यक्तिको आवत जावतको सहज साधन भनेको सार्वजनिक यातायात नै हो। यस्ता सार्वजनिक यातायातमा यात्रा गर्ने आर्थिक अवस्था कमजोर भएकादेखि अत्यन्त धनाढ्य व्यक्ति पनि यसै गरी सार्वजनिक यातायातमा यात्रा गर्छन्। दैनिक गुड्ने सार्वजनिक सवारी साधनमा कति महिला, कति ज्येष्ठ नागरिक अनि कति अपाङ्गता भएका व्यक्तिहरू चढ्छन् त्यसको लेखाजोखा कसैसँग पनि छैन। तर सार्वजनिक सवारी साधन प्रयोग गर्ने वर्गलाई भने राज्यले नै छुटको व्यवस्था भने पक्कै गरेको छ। सार्वजनिक यातायातका साधनमा ज्येष्ठ नागरिक तथा अशक्त, अपाङ्गता भएका व्यक्तिहरूका लागि आरक्षण सिट र यात्रामा छुटको व्यवस्था गरिएको छ। त्यस्तै महिलाहरूका लागि छुटको व्यवस्था नगरिए पनि आरक्षण सिटको भने व्यवस्था गरिएको छ। 1 नम्बर प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिले सार्वजनिक सवारी साधन तथा ती वर्गले सेवा लिने क्षेत्रमा उनीहरूले पाउने सुविधाको अवस्था कस्तो छ त भने यो वृत्तचित्रमा देखाउन खोजिएको छ। विराटनगरबाट इटहरीतर्फ जाँदै गरेको बसमा दुहबीका सूर्यप्रसाद नेउपाने भेटिनुभयो। बसका अगाडिका सिटहरू भरिएका थिए। अगाडि लेखिएको ज्येष्ठ नागरिक अनि अशक्तको सिटमा युवा तथा केही व्यक्ति बसेको देख्नुभयो। त्यहाँ बस्न खोज्नुभयो तर उहाँलाई बस्न दिइएन। उहाँ ज्येष्ठ नागरिक भएकाले पनि ज्येष्ठ नागरिककै सिटमा बस्न पाउनु पर्थ्यो, त्यस्तो भएन। उहाँ गएर पछाडिको सिटमा बस्नुभयो।
हामीले विराटनगरबाट दुबी भयो, खनार भयो, इटरी भयो जान्छौँ भन्दाखेरि मान्छे हेरेर चढाउँछ। कहाँ जाने त? दुबी जाने। लु हुँदैन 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 भने अब हामी बुढापाका मान्छे अब के गर्ने त? जेष्ठ नागरिक भनेर सिट छुट्याएको छ, जेष्ठ नागरिकको सिटमा अरू नै बसेको हुन्छ। यो हामीलाई सिट दियो भने लु छैन छैन उत्रेर जाऊ जाऊ, हुँदैन, जाँदैन, लाँदैन लाँदैन भनेर उल्टी हकार दिन्छन् कि ठेलिदिन्छन् कि गलत्याइदिन्छन् कि केही थाहै छैन।
विराटनगरबाट इटहरी, धरान तथा काँकरभिट्टा जाने बसले ज्येष्ठ नागरिकलाई चढाउनै मान्दैनन्। विराटनगरबाट दुहबी करिब 11 किलोमिटर हो। 25 रुपियाँ लिइन्छ, ज्येष्ठ नागरिकलाई छुट दिइँदैन। अलिक उमेर पुगेका र कपाल फुलेका ज्येष्ठ नागरिक देख्ने बित्तिकै यो गाडी जाँदैन भनेर झार्ने गरेका छन्। सार्वजनिक सवारी साधनमा चढ्न त समस्या छ नै, छुट पाउने कुरा निकै नै गाह्रो विषय हो। ज्येष्ठ नागरिकको बारेमा सरकारले छुट दिएको विषयमा थाहा पाएर पनि सार्वजनिक यातायातले ज्येष्ठ नागरिकले पाउने सुविधाका बारेमा बेवास्ता गर्छन्। नगण्य मात्रामा सार्वजनिक सवारीका साधनहरूले छुट दिने व्यवस्था गरेको भए पनि अधिकांशले यस बारेमा अनभिज्ञता प्रकट गर्छन्। पुरै भाडा दिँदा पनि चढाउन नमान्ने, अझ ज्येष्ठ नागरिकले परिचय पत्रका आधारमा पाउने सुविधाको कुरा गर्दा त झगडा नै गर्ने गरेको ज्येष्ठ नागरिकको अनुभव छ।
बाबु, म ज्येष्ठ नागरिक हो, मेरो पास कार्ड पनि छ, तर त्यसको मान्यता छैन या यो यात्रामा। दुबी भने हामी त लोकल जाने हो, दुबीसम्म हतपति त चढाउँदैन, अब भाडा त फुल दिँदा पनि चढाउन मान्दैन।
जेष्ठ नागरिकको त कार्ड त हेराउनु परै जाओस्। हाम्रो पास कार्ड हुँदा हुँदा पनि त्यसको सुविधा पाएको छैन। सबै गाडीको व्यवहार उयो हो, धरान इटहरीको मात्रै खोज्छ, दुबी लोकललाई लिन मान्दैन हतपति।
धेरै गाडीले छुटै दिँदैनन्, केही गाडीले भने दिने गरेका छन्। बरु नचढाउने तर पाउने सेवा सुविधा तथा ज्येष्ठ नागरिक भनेर लेखिएको सिटमा कसै कसैले मात्र छाड्ने गर्छन्, तर बसेका कसैले छाड्दैनन्।
कुनै कुनै गाडी भनौँ, एउटा दुईटा गाडीले, धेर जसोले दिँदैनन्, थोर जसोले चाहिँ छुट दिन्छन्। कोही झगडा गरेर दिन्छन्, कोही खुसीले नै दिन्छन्। त्यहाँ ज्येष्ठ नागरिक भनेर लेखेको सिट चाहिँ प्राय कसै कसैले मात्रै छोड्छन्, नभए बसेका उठ्दैनन्। त्यो ज्ञान नभएरै नउठेका हुन् कि होइन, अपाङ्गहरूलाई त छोडिदिँदैनन् प्राय।
को 1 ख 3986 नम्बरको इनरुवा जाने बसलाई विराटनगर महानगरपालिका वडा नम्बर 5 का अपाङ्गता भएका चेतनाथ पोखरेलले रोक्नुभयो। त्यो गाडीले उहाँलाई चढाउनै नमानी अगाडि बढ्यो। काँकरभिट्टा जाँदै गरेको जलहरी यातायातले पनि रोक्न मानेन। त्यस्तै इनरुवा जानका लागि आएको अर्को बसले अपाङ्गता भएका पोखरेललाई चढाउन खोजे पनि उहाँ चढेर आएको ट्राइसाइकल हाल्न नसक्ने भन्दै हिँड्यो। यसरी झन्डै 1 घन्टा बरगाछीमा बसको पर्खाइपछि दुहबी जानका लागि बस चढ्न आएका पोखरेल त्यसै घर फर्किनु पर्यो।
गाडीले पहिला हुँदैन भन्यो, हुँदैन, ए कहाँ मिल्छ यस्तो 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 भन। आजको अब एउटाले भनौँ के अरे हाम्रो ढाटसम्म मात्रै जान्छ भनौँ होइन, एउटाले भनौँ लग्दिनँ नै भने रेस्पेक्ट गरेनन् भनौँ। अब हामी अपाङ्गता हो नि त, अपाङ्गता हो, हामी जीवन नै दुखी हो कि कुर्छौँ, कसैले लग्दैन, कसैले के गर्छ, कसै कसैले लग्छ, गाह्रो छ, गाह्रो छ। त्यही मैले एक दुईवटा गाडीले चाहिँ रोक्दै रोक्दैन। अस्ति म दमक हिँडेको, यही ठाउँ हो, यही ठाउँ हो, यहाँ अगाडि तिन चारवटा गाडीलाई रोकेर यसरी हात उठाएँ, अहिले फुर्सद छैन, भ्याउँदैन, हामी भ्याउँदैन भन्यो। त्यही गाडी म हेरिरहेको छु, त्यो मन्दिर अगाडि गएर रोको।
व्हिलचेयर तथा ट्राइसाइकल लिएर हिँड्ने अपाङ्गता भएका व्यक्ति मात्र होइन, सामान्य खालका अपाङ्गता भएका व्यक्तिका लागि पनि यात्रामा समस्या हुँदै आएको छ। सार्वजनिक यातायातमा पहिला चढाउनै नमान्ने, चढिहाले पनि सरकारले दिएको सुविधाको विषयमा झगडा गर्नुपर्ने बाध्यता अपाङ्गता भएका व्यक्तिसँग छ।
त्यो मेरो यात्राको क्रममा चाहिँ यातायातमा हामी अपाङ्गता भएको व्यक्तिहरूलाई जस्तो दृष्टिविहीन, व्हिलचेयर युजरहरूलाई देख्यो भने त गाडीले रोक्दै रोक्दैन, चढाउनै मान्दैन। तर हामी जस्तो शारीरिक रूपमा केही कमजोर भएको व्यक्तिलाई पनि चढाइसकेर पनि चढेर पनि सिटहरू सुरक्षित सिट पनि नदिने, भाडामा 50% छुट भनेर हाम्रो लेखिएको कुरालाई पनि पालना नगरिदिने र म आफै पनि दमकबाट विराटनगर आइरहँदाखेरि उर्लाबारीदेखि नै भाडाको उसमा त्यस्तै डिस्कस गर्दै आउँदा उहाँले चाहिँ तपाईँको कार्ड हालेर हाम्रो गाडी चल्दैन, पानीले चल्दैन, त्यसकारण यो लागेको भाडा तिर्नुहोस् इमान्दार साथ, नभए उत्रिनुहोस् भनेर भन्दाखेरि उतारेर हेर्नुहोस् अनि के हुन्छ नतिजा थाहा हुन्छ भनेपछि अनि कसले के गर्न सक्छ म उतार्छु भनेर पथरीमा ल्याएर उताऱ्यो।
हरेक दिन ओहोर दोहोर गर्ने अपाङ्गता तथा ज्येष्ठ नागरिक भएका व्यक्तिहरूको सरकारले दिएको सेवा सुविधा कार्यान्वयनमा समस्या रहेको भए पनि महिलाका लागि व्यवस्था गरिएको आरक्षणको सिट भने भरपुर सदुपयोग भएको छ। तर एउटा बसमा बढीमा 4वटा मात्र महिलाका लागि आरक्षणको सिट राखिएकाले सबै महिलाले भने आरक्षणको सिट पाउँदैनन्। सिट निश्चित अनि सङ्ख्या बढी हुँदा समस्या छ।
बिर्तामोड जानु लाग्छ, 300 रुपियाँ लिन्छ। सजिलो त त्यति छैन, अब बसेको बसे बसेको बसे पाउँछ, कहिले पाउँछ कहिले पाउँदैन। उगेर जानु पर्यो, भिडमा जानु पर्यो, उगेर जानु पर्यो। केही काम लागे पनि अब सिट खाली भयो बसे, नभयो उगेर जानु। कोही दया माया लाग्छ, कोही भाइहरूले, नेपाली भाइहरूले, ए बुढी आमा उगेको छ हामी बसेको छु बस्नु, त्यस्तो हुन्छ।
अहिले पनि कतिपय सार्वजनिक सवारीका साधनमा महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गताको आरक्षित सिट उल्लेख नै भएको पाइँदैन। देख्दा सुविधा सम्पन्न रात्रि बसहरूमा पनि आरक्षित सिट लेखिएको भेटिएन। महिलाका लागि आरक्षित सिट लेखिएको भए पनि ज्येष्ठ नागरिक र अपाङ्गताको सिट लेखिएको कमै भेटिएको छ।
तर लेखिएकामा पनि कार्यान्वयन नहुनुको कारण भनेको यात्रु नपाइने समस्या।
मान्छे खाली जब अब त्यतिकै मान्छे उभिनु भन्दा बस्छन् क्या त्यो होइन। अब मान्छे आयो भने उठाउने गरेछ मान्छे आयो भने त्यसरी अब खाली नै अब बस्ने मान्छे उभिनु भन्दा बस्नु भन्ने कुरो मात्रै हो। मान्छे आउँदा त हामीले उठाउँछौँ, त्यो त उहाँहरूलाई थाहा छ, भनिवरी गरेको हो नि त, उहाँहरूले मान्नुहुन्छ हो। दैनिक हामीहरू ओसार्दा पनि अब यहाँ मान्छे उभिएर बस्नुभन्दा मान्छे आएर छोडिदिनुपर्छ भन्छ, हुन्छ भन्छ, सडकमा छोडिदिनुहुन्छ।
आरक्षण गरिएका सिटहरूमा हामीले जेष्ठ नागरिकका लागि सिट छुट्याएको छ, महिलाको लागि सिट छुट्याएको छ, अशक्त अपाङ्गहरूका लागि पनि सिट छुट्याएको छ। 6वटा सिट छुट्याएका छन् र ती छुट्याएका सिटमा चाहिँ यो चाहिँ मेरो अधिकारको कुरा हो, मैले बस्नुपर्छ, मैले बस्न पाउनुपर्छ भन्ने कुरा चाहिँ अब नागरिकले पनि बुझ्नु पऱ्यो नि त। जेष्ठ नागरिकको हकमा सरकारले निर्दिष्ट गरेको कानुनअनुसार 50% सम्म चाहिँ छुट भनेर चाहिँ भनेको छ। अहिले चाहिँ सामान्यतया तपाईँको चाहिँ लामो दूरीमा चाहिँ त्यो त्यस्तो चलन छुट दिएको नदिरहेकै अवस्था होला, छोटो दूरीमा चाहिँ त्यो सुविधा पाइरहेको छ। र नेपाल सरकारले के भनेदेखि चाहिँ सङ्घ सिन्डिकेटहरू चाहिँ के खारेज गरेर कम्पनीमा लैजा भनेर भनेको छ। हामी कम्पनीमा गएपछि हामी व्यापारी भयौँ, मुनाफा आर्जन गर, राज्यलाई ट्याक्स तिर को नीतिमा चाहिँ के भनेदेखि यसले चाहिँ के भनेदेखि राज्यले हामीलाई भनेको अवस्था छ। राज्यले दिएको चाहिँ के भनेदेखि सेवा सुविधाका छुटहरू आज कटौती भएका छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकति असहज भएको छ। तथापि चाहिँ धेरै यातायात व्यवसायीहरूले अलिक लामा 40 सिटरभन्दा बढी सिट भएका गाडीहरूमा यो सुविधा अहिले सबैले दिइरहेको अवस्था छ, नदिएको छैन। तर हाम्रो के अरे 16 सिटर गाडी छन्, 26 सिटर गाडी छन्, 30-32 सिटर गाडी छन्, ती गाडीहरूमा चाहिँ लामो दूरीको हकमा चाहिँ यो नदिरहेकै अवस्था छ।
नियम कानुन बन्यो तर कार्यान्वयनमा बुझेर पनि धेरै सवारी धनी तथा सवारी चालकहरूले यसलाई कार्यान्वयन गरेका छैनन्। निर्धारण गरिएको आरक्षित सिट तथा पाउने सुविधामा पनि बेवास्ता हुने गरेको गुनासाहरू प्रशस्तै आइरहेका छन्।
नेपाल सरकारले जेष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र महिलाको लागि सार्वजनिक यातायातमा एउटा निश्चित आरक्षणको व्यवस्था गरेको छ। यो ऐनले गरेको व्यवस्थालाई सार्वजनिक यातायात सञ्चालकहरूले बिना शर्त पालना गर्नुपर्छ। तर अब धेरै समस्याहरू, गुनासोहरू चाहिँ हामी कहाँमा आइरहेका छन्। यो तोकिएका सिटहरू आरक्षित सिटमा जेष्ठ नागरिक बस्न पाउनु भएको छैन, अपाङ्गता भएका व्यक्ति बस्न पाउनु भएको छैन, महिलाहरूको हकमा बरु केही प्रतिशत लागू भएको छ तर अन्य व्यक्तिको हकमा चाहिँ यो लागू भएको छैन भन्ने गुनासोहरू आइरहेको छ। यसको कार्यान्वयनमा कुनै पनि शर्त, कुनै पनि बहाना, कुनै अरू कुरा केही नदेखाइकन यो ऐनले तोकिएको व्यवस्थालाई चाहिँ यातायात व्यवसायीले कार्यान्वयनमा ल्याउनुपर्छ।
कानुनले अपाङ्गता र जेष्ठ नागरिकका सवालमा स्पष्ट आरक्षणको व्यवस्था गरेको छ। जेष्ठ नागरिकका सम्बन्धमा सार्वजनिक सवारी साधन, सार्वजनिक कार्य, स्वास्थ्य सेवा, धार्मिक तथा सार्वजनिक स्थलमा जेष्ठ नागरिकलाई आवश्यक सेवा, सुविधा र सहयोग प्रदान गर्नु गराउनु सबैको कर्तव्य हुने उल्लेख छ। तोकेका किसिमको सार्वजनिक सवारी साधनमा सम्बन्धित सवारी धनी तथा सञ्चालकले जेष्ठ नागरिकका लागि कम्तीमा 2वटा सिट सुरक्षित राख्नुपर्नेछ र निजलाई यात्रु भाडा दरमा कम्तीमा 50% छुट दिनुपर्नेछ। स्वास्थ्य सेवा प्रदान गर्ने प्रत्येक संस्थाले जेष्ठ नागरिकलाई प्राथमिकता हेरी स्वास्थ्य सेवा प्रदान गर्नुपर्नेछ। नेपाल सरकारले तोकेको स्वास्थ्य सेवा प्रदान गर्ने प्रत्येक संस्थाले जेष्ठ नागरिकलाई प्राथमिकता दिई स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने उल्लेख छ। कम्तीमा 50% छुट दिनुपर्ने व्यवस्था गरिएको छ। खानेपानी, बिजुली, टेलिफोन लगायतका सार्वजनिक सेवा प्रदान गर्ने अन्य संस्थाले समेत सेवा प्रदान गर्दा जेष्ठ नागरिकलाई प्राथमिकता दिनुपर्नेछ।
यहाँले भनेको कुरा सही हो। कार्यान्वयन पक्षमा चाहिँ कस्तो छ भने चालक सहचालकले भनेको कुरा नमानिदिने, नटेरिदिने, त्यहाँ सिटमा लेखिया हुन्छ आरक्षण सिटहरू भनेर लेखिया हुन्छ, तर कोही कोही अब श्रीमान श्रीमती जानुभयो चढ्नुहुन्छ र उहाँहरू महिलाको सिटमा गएर बसिदिनुहुन्छ। यो चाहिँ समस्या छ। र जुन बेलामा ट्राफिकको चेकिङ हुन्छ र ट्राफिक प्रहरीले ल तपाईँको यो महिलाको सिट हो, तपाईँ पुरुष उठेर अर्को ठाउँमा गएर बसिदिनु भनेर हामीले भनेको अवस्था चाहिँ छ। तर कति हामीले बेला बेलामा चाहिँ त्यो चेक जाँच गर्दाखेरिको अवस्थामा महिलाको सिटमा पुरुष पनि भेटिएको र वृद्धको अवस्थामा ठाउँमा यङ केटाहरू पनि टिनेजको भाइ बहिनीहरू पनि बसेको अवस्था पनि देखिएको छ। र यो यसमा जबसम्म आफू नै स्वस्फूर्त रूपले लेखिएको जुन सिटको आरक्षण सिट छ त्यो अनुसार चाहिँ आफू नै बस्नुपर्छ र यो भित्रैदेखि चाहिँ आफू नै जानकार हुनुपर्छ भन्ने हाम्रो धारणा हो। र कतिपय थाहा पाइ थाहा पाइकन बुझ पुऱ्याएर पनि यो हेलचक्राइ मिचा प्रवृत्ति भएको कारणले पनि यो पूर्ण रूपमा कार्यान्वयनमा चाहिँ आएको चाहिँ छैन।
हामीहरूले सम्बन्धित व्यवसायीहरूलाई हामीले भनेका पनि छौँ, अब जुन आरक्षणको सिट तोकिएको छ त्यो सिट अनुसारको चाहिँ तपाईँहरूले बसाउनुहोस् र तपाईँहरूले बोली वचन व्यवहार पनि शिष्ट गर्नुहोस् भनेर हामीले चाहिँ भनेका हुन्छौँ। तर एकचोटि हामीले सम्झाउने कामहरू चाहिँ अब अहिले कन्टिन्यू हामी गरिरहेका छौँ, किनभने यो बानी बसिसकेको छैन अहिले नेपालीहरूमा र हामीले सम्झाउने बुझाउने कामहरू गरिरहेका छौँ। अब तथापि अब बिस्तारै हामीहरू अब यो कार्यान्वयन भएन भने अब व्यवसायीलाई नै अब जो यात्रा गरिरहेको जो चालक अथवा सहचालकहरू छन् उहाँहरूलाई अब फाइन गराउने अब व्यवस्था गर्दैछौँ हामी बिस्तारै।
त्यस्तै अपाङ्गताका क्षेत्रमा हेर्ने हो भने सर्वसाधारणलाई खुल्ला गरिएका व्यावसायिक भवन, आवासीय भवन, होटल तथा रेस्टुरेन्ट, एटिएम, बैंकिङ सेवालाई समेत सार्वजनिक स्थलका रूपमा लिएको छ। बनिसकेका र नयाँ बन्ने ती भौतिक संरचनामा अपाङ्ग मैत्री बनाउन ऱ्याम्प, ढोका, झ्याल, गाइडिङ ब्लक र ब्रेल समेतको अनिवार्य व्यवस्था गरी अपाङ्गता भएका व्यक्तिको सहज आगमन र उपयोगका लागि पहुँच योग्य बनाउनु पर्ने निर्देशिकामा उल्लेख गरिएको छ। त्यस्तै टेलिभिजन, रेडियो जस्ता सार्वजनिक सञ्चार तथा सूचना सेवामा समेत अपाङ्गता भएका व्यक्तिको पहुँच अनिवार्य रूपमा अभिवृद्धि गर्नुपर्ने बाध्यकारी व्यवस्था निर्देशिकामा छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनको परिच्छेद 8मा अपाङ्गता भएका व्यक्तिलाई सहुलियत र सुविधाको 2 नम्बर बुँदामा सवारी साधनको धनी वा सञ्चालकले तोकिए बमोजिमको अपाङ्गता भएका व्यक्तिलाई बस, रेल, हवाईजहाज जस्ता सार्वजनिक सवारी साधनबाट यात्रा गर्दा यात्रु भाडामा 50% छुट उपलब्ध गराउनु पर्ने बाध्यात्मक व्यवस्था गरेको छ। कानुनमा उल्लेख भएका बाध्यकारी व्यवस्था पनि सार्वजनिक स्थल, सवारी साधनमा कार्यान्वयन नहुनुले सवारी धनी मात्र होइन, त्यसका कर्मचारी तथा यात्रा गर्ने यात्रु पनि यसका भागीदार छन्। अपाङ्गता र जेष्ठ नागरिकका सवालमा हेर्ने हो भने जेष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिले पाउने 50% छुटमा भने वास्ता गरिएको छैन।
उक्त जनगुनासोलाई सम्बोधन गर्नका लागि प्रदेश सरकारले नीतिगत व्यवस्था पनि गर्दैछ, सँगसँगै आवश्यक कानुन पनि बनाउने तयारी भइरहेको छ र हामी कडाइका साथ उक्त निर्णयलाई कार्यान्वयन गराउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ।
छुट गर्ने बारेमा यातायात व्यवसायी तथा कर्मचारीहरू सकारात्मक छैनन्, तर आफूले पाउने सेवा तथा सुविधाको बारेमा सम्बन्धित जेष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति पनि चनाखो हुनुपर्ने देखिएको छ।